अलैँची खेती पूर्वमा विशेष अहिले आर्थिक को चाहिँ आधार बनेको छ, आर्थिक उन्नति र प्रगतिको आधार बनेको छ र यहाँ जनजीविकाको पनि आधार बनेको छ र धेरैजसो चाहिँ पूर्वी पहाडी जिल्लाहरू पाँचथर, इलाम, ताप्लेजुङमा चाहिँ यो अलैँची खेतीबाटै चाहिँ जनताहरू निर्भर छन्। यहाँको चाहिँ दैनिक खर्च अनि शिक्षामा लाग्ने खर्च र स्वास्थ्यमा लाग्ने खर्चहरूको सम्पूर्ण आधार नै अलैँची हो। र यो अलैँची खेती के हो, कसरी फल्छ, यो के गरी यसलाई चाहिँ टिप्ने, कहाँ हुन्छ यसको फल भन्ने कुरा चाहिँ विशेष रहस्यको छ। र यो आज चाहिँ म यसलाई चाहिँ गहिरो रूपमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। अब हेर्नुहोस्, यो तल यसको यो अलैँचीको यो चाहिँ सरो भयो। अब यो तल यो चाहिँ फल हो, हेर्नुहोस् है, थुङ्गा थुङ्गा फल हुन्छ। र यसमा चाहिँ अब यो फललाई टिप्नको लागि चाहिँ यो छुरी भन्छ। यहाँनिर एकजना भाइले छुरीले चाहिँ टिप्दै हुनुहुन्छ, त्यहाँ देखिराख्नु भएको छ है तपाईँहरूले। यो छुरीको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ दुवैतिर अगाडि पछाडि नै चाहिँ धार राखिएको हुन्छ। अगाडिको धारको पनि चाहिँ काम छ, पछाडिको धारको पनि चाहिँ काम छ। यहाँ हेर्नुहोस् है, यो अगाडि यहाँ पनि धार छ, यहाँ पनि धार छ, यो दुइटै धारले काट्छ। र यो विशेष गरी चाहिँ अब यो धारहरू यहाँको पुरानो चाहिँ यो फाल्नुपर्ने, एक वर्ष पुरानो भइसके मरिसकेको चाहिँ यो बोटलाई चाहिँ फाल्नको लागि र यहाँ तलको फललाई काट्नको लागि चाहिँ प्रयोग गरिन्छ। ल अब हेर्नुहोस् है त कसरी हुन्छ काम। अब हेर्नुभयो त ती अब त्यसलाई फल काटेर निकालियो। अब हेर्नुहोस्, हो त्यो फललाई काट्न पनि ती छुरीलाई त्यसरी प्रयोग गरिन्छ। ल अब ती जराहरू त्यो फोहोरहरू फालिदिनुपर्छ, किनभने अर्को वर्ष त्यहाँबाट फेरि अर्को वर्षको लागि फल लाग्ने ठाउँको लागि राम्रो सफा पारिदिनुपर्छ त्यहाँनिर। अब यो हेर्नुहोस्, यो पुरानो डाँठ यसरी काटेर फाल्नुपर्छ यी। हो अब ती त्यो पनि एउटा त्यहाँ पुरानो डाँठ छ, त्यसलाई ती छुरीको सहायताबाट यसरी काटेर फालिन्छ। अब त्यो यी फल यसरी निकालिन्छ। अनि त्यसको ती फललाई ती त्यसरी टिप्ने हो र त्यो पुरानो डाँठहरूलाई चाहिँ काटेर फाल्ने हो। त्यसको त्यो अर्को वर्षको लागि पनि फुल फुल्ने ठाउँ र फल्ने ठाउँ सफा र फराकिलो बनाइदिनुपर्छ, पुरानो डाँठहरू फालिदिनुपर्छ। बाक्लो छन्हरू नयाँ बिरुवाहरू पनि टुसाहरू पनि बाक्लै छन् भने बिचबिचमा छाँटेर अलिकति फराकिलो पारिदिनुपर्छ। अहिले चाहिँ हामी पाँचथर जिल्लाको याङबरक गाउँपालिका वार्ड नम्बर 5 साबिकको थर्पु 9 ऐसलुटारमा टेकनाथ नेउपानेको चाहिँ यो अलैँची बारीमा चाहिँ हामी अलैँची टिपिराखेका छौँ। र अहिले मैले यो भिडियोमा कैद गरेका मान्छे चाहिँ टेकनाथ नेउपानेका दाइ मदन नेउपाने हुन्। अब टेकनाथ नेउपाने चाहिँ ऊ पर त्यहाँनिर चाहिँ अर्को बोटलाई चलाइराख्नु भएको छ। यतातिर चाहिँ हाम्रो बुद्धिकृष्ण नेउपाने हुनुहुन्छ, उहाँ पनि चाहिँ काकाको छोरा हुनुहुन्छ, टेकनाथ नेउपानेको काकाको छोरा। त्यसै गरी चाहिँ मदन नेउपाने टेकनाथ नेउपानेकै दाइ हुनुहुन्छ। अनि यतातिर चाहिँ यहाँ लोकमणि नेउपाने हुनुहुन्छ, उहाँ पनि टेकनाथ नेउपानेकै दाइ माइला। उहाँ चाहिँ एकदम घोप्टिएर सिरियसली चाहिँ त्यो अलैँची टिपिराख्नु भएको छ। अब यो हेर्नुहोस्, यो अलैँचीलाई यहाँनिर राखिएको छ, यो थुङ्गा थुङ्गा राखिएको छ, यो फुर्लुङ भन्छ यसलाई। यो चाहिँ बाँसको चोयाबाट बनाइएको हो। अब यो यहाँनिर भएको यो छ नि, यो अलैँचीको थुङ्गाको यो छ। अब यसलाई यसरी चाहिँ यहाँबाट छुट्टा छुट्टा निकाल्नुपर्छ यसरी। यहाँभित्र चाहिँ यसरी चाहिँ तपाईँको छुट्टा छुट्टै फल हुन्छ, दाना हुन्छ, यस्तो यस्तो खालको दाना हुन्छ यी। अब यो दाना निकालिसकेपछि अब यसको भित्र पनि चाहिँ यहाँनिर तपाईँको हेर्न सक्नुहुन्छ है, यहाँभित्र यो खास फल चाहिँ हामीले खाने यो कालो दाना हो। यो अब यो कालो दानालाई चाहिँ यो चियाहरू मासुहरूमा राम्रो खानेकुराहरूमा लगायो भने बडा चाहिँ औषधिको रूपमा पनि, मसलाको रूपमा पनि, बास्नाको रूपमा एकदम राम्रो छ यो।
अब र यसलाई चाहिँ बजारमा चाहिँ यसको चाहिँ बिक्री गर्नको लागि चाहिँ यो दानाहरूलाई सुकाएर यसमा भएको पानी जतिलाई सबैलाई हटाउनु पर्ने हुन्छ। यसलाई चाहिँ भड्डी लाउने भन्छ। यो भड्डी लाउने भने चाहिँ खास गरिकन चाहिँ आगोमा सेकाएर यसको चाहिँ पानीको मात्राहरू चाहिँ हटाउने हो र सुक्खा बनाउने हो, जसले गर्दा ढुसी आउँदैन, कुहिँदैन, बिग्रिँदैन र जुटको बोराहरूमा चाहिँ यिनीहरूलाई चाहिँ राख्ने चलन हुन्छ। र यसको बिक्री चाहिँ पाँचथर जिल्ला हुँदै झापा जिल्ला पुऱ्याएर त्यहाँबाट चाहिँ इन्डियाको बाटो भएर विभिन्न अन्तर्राष्ट्रिय बजारहरूमा चाहिँ यसको चाहिँ बिक्री गरिन्छ। अब यसको मूल्य चाहिँ यसको म्याक्सिमम मूल्य चाहिँ 1,20,000-30,000सम्म पुगेको चाहिँ यहाँका कृषकहरूले बताउनुहुन्छ कुनै जमानामा। तर अहिले हाल यो भिडियो बनाइराखेको अवस्थामा चाहिँ यसको मूल्य फेरि घटेर 20देखि 30,000को बिचमा भएको कुरा पनि आएको छ। अब यसरी हेर्नुहोस्, यी अब अलैँचीका यहाँ थुङ्गाहरू थपिएको थपियै छ। यो यसरी चाहिँ यहाँनिर फल देख्नुहुन्छ है, यसरी यहाँ भएको फललाई यसरी बाहिर निकाल्नुपर्ने हुन्छ है। यसरी यहाँ मेरो हातमा देखिराख्नु भएको छ है। यसरी चाहिँ अलैँचीको थुङ्गाहरू यसरी निकाल्न सक्नुहुन्छ तपाईँहरूले। यो हो फल र फुल्ने पनि यही ठाउँमा हो, जहाँ हामीले अहिले यो फल टिपिराखेका छौँ है, हो यही ठाउँमा फुल्छ पनि। यो फेदमा फुल्छ, फेदैमा फल्छ। यो यस्तो चिज हो। यसको माथि टुप्पातिर चाहिँ फुल्ने काम पनि हुँदैन, फल्ने काम पनि हुँदैन। यो बडा चाहिँ अनौठो खालको चाहिँ यो खेती हो अलैँची भनेको। अब यो भिडियो हेरिसकेपछि सायद तपाईँहरूलाई अलैँची खेती भनेको के हो, कसरी फल्छ, यो केमा प्रयोग गर्ने, कस्तो चिज हुन्छ भन्ने कुराको जिज्ञासा मेटियो होला। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो भनेदेखि चाहिँ हाम्रो च्यानललाई चाहिँ तपाईँहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र भ्यू बढाइदिनु होला भन्दै म चाहिँ तपाईँहरूबाट ओझेल हुन चाहन्छु। हस्त नमस्कार।